हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero reporting. Avenues election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछ निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण। मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेषण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। म जिना भट्टराई
र म सरोज कोइराला। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी। प्रारम्भिक मतगणनामा रासोपाको लहर। गणना थालिएका मध्ये 22 स्थानमा फराकिलो अग्रता।
काठमाडौँ उपत्यकाका 15 मध्ये 14 स्थानमा रासोपाको अग्रता। ललितपुर 1 मा प्रारम्भिक गणनामा कंग्रेस अगाडि।
झापा 5 सुरुवाती मतगणनामै रासोपाका बालेनले लिए अग्रता। ओलीलाई बालेन भन्दा आधा मत।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको प्रारम्भ गरौं मतगणना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता लिएको छ। 26 निर्वाचन क्षेत्रमा भएको मतगणनामा रासोपाको 22 स्थानमा अग्रता छ भने एमाले 2 र उज्यालो नेपाल पार्टीले 1 स्थानमा अग्रता लिएको छ। रासोपाले काठमाडौँको क्षेत्र नम्बर 1, 2, 3, 4, 5, 7, 8 र 10 मा अग्रता लिएको छ। यसैगरी रासोपाले भक्तपुर 1 र 2, ललितपुर 2 र 3, रूपन्देही 2, बाँके 1, मोरङ 1, मोरङ 4, कञ्चनपुर 2 र 3, कास्की 1, 2, 3 मा पनि रासोपाले अग्रता लिएको छ। नेकपा एमाले बाँके 2 र चितवन 2 मा अग्रता लिएको छ। नेपाली कंग्रेसले ललितपुर 1 र नेपाली कम्युनिस्ट पार्टीले कालीकोटमा अग्रता लिएको छ। प्रत्यक्षतर्फ 65 वटा राजनैतिक दल प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन भएको हो।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा मतगणनाको अद्यावधिक गराउने क्रमतर्फ अब हामी लाग्छौँ र यसका लागि अब लाग्दैछौँ झापातर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
झापाबाट हाम्रा ब्युरो प्रमुख सचिन पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। सचिन, अहिले तपाईँ झापामा हुनुहुन्छ। अब विशेष गरेर इपिसेन्टर बनेको झापा 5 को सबैलाई चासो छ, मतगणना पनि सुरु भइसकेको अवस्था छ। जानकारी गराउनुहोस् न, अहिले पछिल्लो अपडेट के छ, अद्यावधि गराउनुहोस् न।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यो झापाको दमकमा छु र यो झापा 5 को मतगणना स्थलमा अहिले बिहानबाट मतगणना प्रारम्भ भएको अवस्था छ र सरोज, हामी निरन्तर यो अपडेट गराइरहँदा विशेष गरी यहाँ आधिकारिक रूपमा अहिलेसम्म कुनै पनि नतिजा सार्वजनिक भएको अवस्था छैन र यो झापाको मतगणना जसरी प्रारम्भ भएको अवस्था थियो, यो गौरादह नगरपालिका त्यसै गरी कमल गाउँपालिकाको दुईवटा मतदान केन्द्रको 2303 मत चाहिँ गणना भइरहेको अवस्था, त्यो लगभग सकिएको भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था छ। तर यस क्रममा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले 1478 मत प्राप्त गरेको अवस्था हो र त्यसैगरी उहाँको प्रतिद्वन्द्वीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले 3050, माफ गर्नुहोला, 385 मत प्राप्त गरेको अवस्था भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तथापि यो निर्वाचनको चाहिँ कार्यालयले आधिकारिक रूपमा यसलाई चाहिँ घोषणा गरिसकेको छैन, केही समयमै घोषणा गर्नेछ भनेर यहाँ चाहिँ हामी प्रतीक्षा गरिरहेको छौँ। यो नतिजा जुन पहिलो नतिजा बाहिर आउने हामीले आंकलन गरिरहँदा, अनुमान गरिरहँदा यो बाहिर चाहिँ धेरै सञ्चारकर्मीहरूको पनि उपस्थित रहेको छ भने यो मतगणना स्थलभन्दा बाहिर धेरै विभिन्न राजनीतिक दलका समर्थकहरू, शुभेच्छुकहरू लगायतका सर्वसाधारणले चाहिँ यो चासोको साथ हेर्नु भएको छ। र विशेष गरी सरोज, यहाँले भने जस्तै यो झापा 5 जुन बहुचर्चित निर्वाचन क्षेत्र पनि बनेको अवस्था हो र यो निर्वाचन सम्पन्न भए पश्चात आज बिहानबाट जसरी मतगणना प्रारम्भ भएको अवस्था छ, यसलाई देश र विदेशमा रहेका आम नेपालीहरूले अत्यन्तै चासोका साथ हेरेको अवस्था देखिन्छ।
सचिन, तपाईँले जस्तो प्रारम्भिक मत परिणाम त्यसको नतिजा यहाँले जानकारी गराउनु भयो, तपाईँले जानकारी गराउनु भए अनुसार पनि बालेन शाह दोब्बर झन्डै तेब्बर मतले अगाडि देखिएका छन् केपी ओली भन्दा। यो मतको रुझान प्रारम्भिक चरणमै यो जुन हिसाबले देखियो नि, यसले के देखाउँछ? बालेन शाहको जित नै देखाउँछ होइन? यसले कसरी विश्लेषण गरिएको छ यसलाई?
पक्कै पनि सरोज, जुन हिसाबले यो पहिलो चरणको मतको नतिजा आउन लागेको छ, हामी भनिरहेको छौँ, हामी हाम्रा दर्शकहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत बताइरहेको छौँ कि आधिकारिक रूपमा यो बाहिर आइसकेको छैन। तथापि जुन हिसाबको यो फरक मतको चाहिँ यो नतिजा यो बाहिर आउँदै गर्दाखेरि यही हिसाबको स्थिति आउने हो कि र बालेन्द्र शाह चाहिँ निकै फराकिलो मतले चाहिँ उहाँ अग्रता पाउनु नै हो कि भन्ने अनुमान गर्न सक्ने आधार छ। तथापि जसरी हामीले भन्यौँ कि यो गणना प्रारम्भ गरिरहँदा उहाँहरूले दुईवटा मतदान केन्द्रहरूलाई बेग्ला बेग्लै मतदान केन्द्रहरूको मतपेटिकालाई चाहिँ मतपत्रलाई एकै ठाउँमा मिसाएर उहाँले चाहिँ गणना गरेको कारणले कुन क्षेत्रमा कसको अग्रता थियो भन्ने कुराहरू चाहिँ यो गणनाको आधारबाट चाहिँ हामी अनुमान गर्न सक्ने अवस्था छैन। तथापि यहाँले भने जस्तै जुन हिसाबको यो प्रारम्भिक नतिजा यो आउन लागेको छ, यसको आधारमा हेर्ने हो भने बालेन्द्र शाह यो निर्वाचन क्षेत्रबाट उहाँले अग्रता कायम गर्नुहुने अनुमान गर्न सकिन्छ। सरोज,
कति कति समयमा चाहिँ औपचारिक जानकारी गराउने या त्यसको अद्यावधिक गराउने त्यहाँ निर्धारण गरिएको हो?
सरोज, जसरी हामीले भनिरहेको छौँ कि यो अहिलेसम्म कुनै पनि यो चाहिँ औपचारिक रूपमा चाहिँ नतिजा, यो प्रारम्भिक नतिजा सार्वजनिक भएको छैन र अब मलाई लाग्छ केही अत्यन्तै छिटोभन्दा छिटो उहाँहरू चाहिँ त्यो सार्वजनिक गर्ने तयारीमा चाहिँ जुट्नु भएको निर्वाचनका कर्मचारी भन्ने हामीले अनुमान गरेका छौँ। र करिब 3:30 बजेबाट यो मतगणना प्रारम्भ भएको अवस्थामा अहिले यो करिब 7:15 बज्न लागेको अवस्था छ, बजेको अवस्था छ र यो समयसम्म उहाँहरूले चाहिँ यो नतिजा सार्वजनिक गर्नुभएको छैन। र विशेष गरी यो झापा 5लाई जुन संवेदनशीलताका साथ चाहिँ यो मतदान सम्पन्न भएको छ, मतगणना त्यही हिसाबले चाहिँ यो अगाडि बढेको अवस्था छ। सुरक्षाको व्यवस्था अत्यन्तै सजग छ र गणनामा संलग्न हुनुहुने कर्मचारीहरूले पनि त्यही हिसाबले चाहिँ उहाँहरूले प्राथमिकता दिएको देखिन्छ र उहाँहरूले आफ्नो जुन एउटा चाहिँ स्ट्राटेजी बनाउनु भएको छ, यो दुईवटा मतदान केन्द्रका मतपेटिकाहरूलाई चाहिँ एकै ठाउँमा मतपत्रहरूलाई चाहिँ राख्ने र त्यो चाहिँ सर्टिङ गरेर चाहिँ त्यो सकिएपछि मात्रै सार्वजनिक गर्ने उहाँहरूको योजना रहेको हामीले पाएका छौँ।
धन्यवाद सचिन, जानकारीको लागि धेरै धन्यवाद यहाँलाई।
सरोज।
यति बेला हाम्रा खबरदाता कोशी ब्युरो प्रमुख सचिन पोखरेल झापा 5बाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। देशैभरका निर्वाचन क्षेत्रहरूमध्ये सर्वाधिक चर्चामा रहेको, सर्वाधिक चासोको क्षेत्र रहेको झापा 5को पछिल्लो अद्यावधिक उहाँले गराउँदै हुनुहुन्थ्यो र उहाँले अनौपचारिक रूपमा आएको जानकारी भन्दै गराउनु भएको अद्यावधिक अनुसार रासोपाका वरिष्ठ नेता एवं रासोपाका त्यहाँका उम्मेद्वार झापा 5 का उम्मेद्वार बालेन शाहले 1478 मत ल्याउँदै गर्दा उहाँलाई पछ्याउँदै नेकपा एमालेका अध्यक्ष र झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीको 385 मत मात्र रहेको अहिले देखिएको छ र निकै फराकिलो अन्तर रहेको छ। यो पछिल्लो यो अद्यावधिक थियो झापा 5 को।
दर्शकवृन्द, यति बेला हामी एबी न्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हामी हाम्रा खबरदाताहरू मार्फत मतगणनाको पछिल्लो खबर अद्यावधिक गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ चितवनतर्फ, जहाँ हुनुहुन्छ बागमती प्रदेश ब्युरो प्रमुख प्रकाश ग्यावली।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
प्रकाश, चितवनमा मतगणना केन्द्र कति केन्द्रहरूमा भइरहेको छ र त्यहाँको प्रक्रिया कसरी अघि बढिरहेको छ हामीलाई बताइदिनुहोस्।
अहिले चितवनको दुईवटा
निर्वाचन क्षेत्रको मतगणना जारी छ। चितवनको क्षेत्र नम्बर 2मा रवि लामिछाने अगाडि रहनु भएको छ। हामीले 2025 मतका साथ रवि लामिछाने अगाडि रहनु भएको छ। त्यहाँ उहाँलाई चाहिँ अस्मिन घिमिरे नेकपा एमालेका उम्मेदवारले पछ्याइरहनु भएको छ भने करिब करिब 5000 मत गणना गरिसकिएको छ यो चितवनको क्षेत्र नम्बर 2मा। त्यसै गरी चितवनको क्षेत्र नम्बर 3मा पनि मतगणना जारी छ। त्यहाँ चाहिँ सोभिता गौतम अगाडि रहनु भएको छ। सोभिता गौतम र रेणु दाहालको बिचमा चाहिँ प्रतिस्पर्धा चलेको छ। यहाँलाई जानकारी गराउँ, सोभिता गौतमले यो प्रारम्भिक नतिजामा 925 मत प्राप्त गर्नुभएको छ भने रेणु दाहालले 679 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका टेकप्रसाद गुरुङले पछ्याइरहनु भएको छ। र यति बेलासम्म चितवनका दुईवटा निर्वाचन क्षेत्रको मतगणना चाहिँ जारी छ। हिजो करिब करिब 1, 1:30बाट सुरु भएको यो 2 नम्बर क्षेत्रको मतगणना भोलि बिहानसम्म सकिन्छ कि भन्ने आकलन, त्यो अनुमान गरिएको छ भने 3 नम्बर क्षेत्रमा पनि तीव्रताका साथ गणना भएको छ र 1 नम्बर क्षेत्रको अब केही बेरमा बिहान 7 बजेबाट सुरु गर्ने भनिएको थियो हिजोको बेलुकाको सर्वदलीय बैठकबाट, र अब केही बेरमा चाहिँ 1 नम्बर क्षेत्रको पनि मतगणना सुरु हुनेछ।
भनेपछि अहिले यहाँले जानकारी गराउनु भए अनुसार चितवन 2मा रवि लामिछाने र त्यसै गरी 3मा सोभिता गौतम, भनेपछि अहिलेसम्म मतगणना भइरहेकामा रासोपाका उम्मेद्वारहरू नै अगाडि रहेको देखियो, होइन प्रकाश?
पक्कै पक्कै सरोज, यो प्रारम्भिक मतगणनामा 2 नम्बर क्षेत्रको करिब करिब 5000 मतगणना भइसक्यो। त्यहाँ चाहिँ 2025 मतका साथ रवि लामिछाने अगाडि हुनुहुन्छ। उहाँलाई 1069 मतका साथ अस्मिन घिमिरे नेकपा एमालेका उम्मेद्वारले पछ्याइरहनु भएको छ भने प्रताप गुरुङ जुन नेकपाका उम्मेद्वार हुनुहुन्छ 1010 मत प्राप्त लिनुभएको छ। नेपाली कङ्ग्रेसकी मिना खरेलले 668 मत प्राप्त गर्नुभएको छ भने 3 नम्बर क्षेत्रको मैले अघि पनि भने 925 मतका साथ सोभिता गौतम अगाडि रहनु भएको छ। रेणु दाहालले उहाँलाई 679 मतका साथ पछ्याइरहनु भएको छ। यतिन्जेलको गणना अनुसार चाहिँ रासोपाका उम्मेद्वारहरू अग्लो स्थानमा छन्।
यो प्रारम्भिक मतगणनामा रासोपाको एक किसिमको लहर देखियो नि, खालि यहाँले अब चितवनको जानकारी गराइरहनु भएको छ, चितवन मात्रै नभएर देशैभरको हेर्ने भने पनि त्यो लहर देखिएको छ। चितवन र त्यस आसपासका वरपर चाहिँ यसलाई कसरी लिएको पाउनु भएको छ, के समीक्षा गरिँदैछ?
सरोज, हामीले हिजो मतदान भइरहँदा पनि विभिन्न मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा हामीले पुगेर त्यहाँका मतदाताहरूले दिएको मतको रुझानका बारेमा हामीले बुझ्ने प्रयास गरेका थियौँ। त्यहाँ पनि उहाँहरूले परिवर्तन चाहेको, नयाँ पार्टीलाई हेर्न चाहेको, एकपटक चाहिँ एउटै पार्टीलाई बहुमत दिँदा के हुन्छ अथवा एउटै पार्टीप्रति चाहिँ आम मतदाताको झुकाव राखेर देश बन्छ कि भन्ने खालका धारणाहरू, विचारहरू उहाँहरूले प्रस्तुत गरेको हामीले देख्न सक्थ्यौँ, सुन्न सक्थ्यौँ। त्यसैको परिणामस्वरूप नै अहिले देशैभरको नतिजा आएको हामीले आकलन गर्न सक्छौँ। जस्तो चितवनका छिमेकी जिल्लाहरूमा पनि, नवलपुरमा पनि रासोपा अगाडि देखिएको हामीले हेर्न सक्छौँ। त्यसै गरी मकवानपुर, तनहुँ तर्फका जिल्लाहरूमा हामीले हेऱ्यौँ भने र समग्र बागमती प्रदेशकै अवस्थालाई हेर्ने हो भने पनि रासोपाले अग्रस्थान लिन सक्ने आकलन यो प्रारम्भिक नतिजाहरूबाट गर्न सक्छौँ हामीले। अब काठमाडौँ जस्तो देशको राजधानीमा रासोपाले अग्रता लिइरहेको छ। देशका ठुला सहरहरूमा रासोपाले अग्रता लिइरहेको छ। त्यस कारणले गर्दा पनि अहिले जनताले परिवर्तन खोजेका हुन् कि अथवा नयाँ दललाई एकपटक हेरौँ भन्ने आफ्नो चाहिँ मन राखेका हुन् कि भनेर हामीले आकलन र विश्लेषण गर्न सक्छौँ। सरोज,
धन्यवाद जानकारीको लागि। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो बागमती ब्युरो प्रमुख प्रकाश गेवाली, चितवनबाट हामीलाई प्रत्यक्ष जानकारी गराइरहनु भएको थियो। र जिना, चितवनका दुईवटा क्षेत्रहरूमा अहिले मतगणना जारी रहँदाखेरि दुईवटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारले अग्रता लिइरहेको अवस्था छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। अहिलेलाई बाँकी खबर। झापा क्षेत्र नम्बर 5 को सुरुवाती मतगणनाको अपडेट आएको छ। सुरुवाती गणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। झापा 5 को गौरदाको कमल गाउँपालिकाको बाँसबारी मावि मतदान केन्द्र क र ख र गौरदा गाउँपालिकाको मोती माविको क र खमा 2403 मत मध्ये 1400 मतगणना हुँदा शाहले 814 मत पाएका छन्। यस्तै ओलीले 384 मत प्राप्त गर्दै बालेन्द्रलाई पछ्याइरहेका छन्।
अहिले भर्खरै हाम्रा ब्युरो प्रमुख सचिन पोखरेलले जानकारी गराउनु भए अनुसार झापा 5 को अद्यावधिक भइसकेको अवस्था हो र झापा 5मा बालेन शाहले 1478 मत ल्याउँदै गर्दा केपी ओलीले 385 मत ल्याउनु भएको अनौपचारिक रूपमा उहाँले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा देशभर करिब 60% मतदान भएको प्रारम्भिक अनुमान छ। बिहिबार मतदान सम्पन्न भएपछि आयोगमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुल 60% मतदान भएको आयोगको प्रारम्भिक अनुमान रहेको जानकारी दिएका हुन्। उनले विस्तृत विवरण संकलन जारी रहेको उल्लेख गर्दै छिटपुट घटना बाहेक देशैभर शान्तिपूर्ण र उल्लासपूर्वक सम्पन्न भएको बताए। कार्यवाहक प्रमुख भण्डारी मतपेटिका संकलन भएपछि मतगणना तत्काल सुरु गरिने गरी सबै स्थानमा तयारी भएको समेत बताए।
60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ।
भण्डारीले कतिपय स्थानमा मतदाताले मतदानमा सहभागी हुन अस्वीकार गरेको सन्दर्भमा सरकार वा जनप्रतिनिधिले गरेका प्रतिबद्धता पूरा नहुँदा कतिपय स्थानमा मतदाताको असन्तुष्टि रहेको, उक्त असन्तुष्टि आयोगप्रति नभएको जिकिर गरे। आयोगले छिटोभन्दा छिटो निर्वाचन परिणाम घोषणा गर्ने गरी आवश्यक तयारी गरेको जनाएको छ।
नेपालमा सफलतापूर्वक प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएकोमा छिमेकी भारत सरकारले खुसी व्यक्त गर्दै बधाई दिएको छ। नेपालमा निर्वाचन सम्बन्धी मिडियाको प्रश्नको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत सरकारका तर्फबाट खुसी व्यक्त गरेका हुन्। उनको भनाई उद्धृत गर्दै नेपाल स्थित भारतीय दूतावासले सार्वजनिक गरेको वक्तव्यमा नेपाली नागरिकले गरेको चुनावको सफल सञ्चालन र आफ्नो लोकतान्त्रिक जनादेशको प्रयोगको स्वागत गर्दछौं, जसमा उत्साहजनक सहभागिता देखिएको जनाएको हो। साथै उक्त वक्तव्यमा प्रधानमन्त्री सुशीला कार्की नेपाल सरकार र नेपालका जनताका साथै विभिन्न सरकारवालालाई गत वर्ष असाधारण परिस्थितिको पृष्ठभूमिका बीच भएको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई दिएको छ। नेपालमा शान्ति, प्रगति र स्थिरतालाई निरन्तर समर्थन जनाउँदै भारत सरकारले गरेको प्रतिबद्धता अनुसार निर्वाचनमा नेपाल सरकारको अनुरोध अनुसार आवश्यक सामग्री सहयोग गरिएको पनि भारत सरकारका तर्फबाट प्रश्न पारिएको छ। वक्तव्यमा पारस्परिक हितका लागि दुई देश र जनता बीचको बलियो बहुआयामिक सम्बन्धलाई अझ बलियो बनाउन नेपालको नयाँ सरकारसँग काम गर्न तत्पर रहेको बताएका छन्। त्यस्तै नेपाल स्थित अमेरिकी दूतावासले पनि नेपालमा सहजताका साथ निर्वाचन सम्पन्न भएकोमा नेपाल सरकार र नेपाली जनतालाई बधाई दिएको छ। दुई देशको समृद्धि र सुरक्षाको साझा लक्ष्यमा आगामी दिनमा सरकारसँग काम गर्न तत्पर रहेको पनि दूतावासले जनाएको छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ।
यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा
देशको जनमत, नेपाली मनको मत। देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण, देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero report. AB News election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछन् निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण, मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेषण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ।
यति बेला अर्जुन गुप्ता पर्साबाट हाम्रा खबरदाता सम्पर्कमा आइसक्नु भएको छ। अर्जुन, पर्साको पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा अहिले हामी जोडिसकेका छौँ पर्साबाट। हिजो बेलुकासम्म पर्साका चारवटा निर्वाचन क्षेत्रबाट मतगणना स्थलमा सबै मतदाताहरूको त्यो बक्साहरू आइपुगेको छन् र आज बिहान सर्वदलीय बैठक बसेर कतिखेर त्यो मतगणना सुरु गर्ने भनेर अहिले केही बेरमा बैठक बस्नेछन् र बैठक बसिसकेपछि नै निष्कर्ष निस्केर अनि मतगणना सुरु गर्ने जानकारी हामीले अहिलेसम्म प्राप्त भएको छ। र हिजोसम्म 3,76,000 मध्ये 3,76,513 मत मध्ये दुई स्थानको मात्रै हामीले छौँ भनेपछि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1मा 61,247 मत प्रत्यक्षतर्फ खसेको छ भने समानुपातिकतर्फ 65,349 मत खसेको छ। क्षेत्र नम्बर 2मा 66,057 मत खसेको छ भने प्रत्यक्षमा अनि समानुपातीमा 67,057 मत खसेको हालसम्म हामीले जानकारी पाएका छौँ।
भनेपछि अहिलेसम्म मतगणना सुरु भइसकेको छैन, होइन? तपाईँले भने जस्तै सर्वदलीय बैठक चाहिँ कति बजे बोलाइएको छ?
अहिले केही बेरमै 7:30 बजेदेखि सर्वदलीय बैठक छ र केही बेरमा अब सुरु हुनेछ र सबै प्रतिनिधिहरू बिस्तारै बिस्तारै मतगणना स्थलमा पुग्न थालेका छन्।
अहिले प्रारम्भिक मतगणना अनुसार देशैभरको हेर्ने हो भने रासोपाले निकै मतान्तरका साथ अगाडि अग्रता लिएको देखिएको छ। अब पर्साको सन्दर्भमा चाहिँ के आकलन गरिँदैछ अर्जुन? त्यहाँको अगुवाहरू, त्यहाँका राजनीतिक दल र अन्य विविध पक्षले भनेका आफ्ना अनुभव सुनाएका कुराहरू अनुसार जानकारी गराउनुहोस् न, के भनेका छन् त्यहाँ?
अब देशमा त एउटा लहर नै चलेको छ, तर पर्सामा त्यस्तो खासै लहर हामीले देखेका छैनौँ। मतदानको दिन पनि त्यस्तो हामीले देखेनौँ र अब मतदाताहरूले कति मत दिएका छन्, कति मन पराएका छन् भनेपछि मतगणना सुरु भएपछि नै केही हामी भन्न सक्छौँ यसमा।
कुन कुन दलको प्रभाव देखिएको थियो त हिजोसम्मकै अवस्थाको कुरा गर्दाखेरि?
हिजोसम्मकै अवस्था हेर्दाखेरि पर्सा जिल्लामा 4वटा क्षेत्रमा पूर्व 4 जना मन्त्री नै लडेका थिए, जसमध्ये पूर्व खानेपानी मन्त्री प्रदीप यादव पर्सा क्षेत्र 1बाट, पूर्व कानुन मन्त्री अजय चौरसिया पर्सा 2बाट, त्यस्तै रमेश रिजाल 4बाट अनि सुरेन्द्र चौधरी 3बाट लडेका थिए। र यसमा काङ्ग्रेस र माओवादीको प्रबल आउने सम्भावना छ। सरी, काङ्ग्रेस र एमालेको आउने प्रबल सम्भावना हामीले देखिरहेका छौँ। यो होइन, अब नेपालभरि नै अब रासोपाको लहर चलेको छ भनेपछि पर्साबाट आउन सक्छ भनेर खासै त्यस्तो हामीले पर्सामा त्यो रासोपाका देखेका छैनौँ।
अर्जुन, मतगणना सुरु नभए पनि मतपेटिकाहरू चाहिँ मतगणना स्थलसम्म पुर्याइसकेको होला। के त्यो मतपेटिकाहरू चाहिँ सुरक्षित साथ मतगणना स्थलमा पुर्याइएको छ त?
हिजो राति 10 बजेसम्म मतपेटी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीद्वारा मतगणना स्थलमा शान्तिपूर्वक ल्याइएको छ भने सुरक्षाको हिसाबले हेऱ्यो भने सशस्त्र प्रहरीले सुरक्षा दिएर एकदम राम्रो तरिकाले राखिरहनु भएको छ। अहिले
मतगणना चाहिँ कुन कुन स्थलमा हुने तयारी गरिएको हो?
पर्साको 2 ठाउँमा मतगणना हुनेछ। पोखरिया नगरपालिकामा पर्सा क्षेत्र नम्बर 3 र 4, वीरगञ्ज महानगरपालिकामा क्षेत्र नम्बर 1 र 2 को मतगणना हुनेछ।
धन्यवाद जानकारीको लागि अर्जुन। यति बेला हाम्रा खबरदाता अर्जुन गुप्ता पर्साबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो खबर अद्यावधिक उहाँले गराउनु भएको छ। पर्सामा अहिलेसम्म मतगणना सुरु भएको छैन र अहिले 7:30 बजेको समयलाई सर्वदलीय बैठक को समय तोकिएको छ र सो सर्वदलीय बैठकपछि पर्सामा मतगणना हुने उहाँले जानकारी गराउनु भएको छ र मतपेटिका हिजै राति नै त्यहाँ ल्याइ पुर्याइएको छ र सुरक्षा प्रबन्धका साथ अहिले त्यहाँ राखिएको उहाँले जानकारी गराउनु भयो।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। अहिलेलाई बाँकी खबर। अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको सैन्य अभियान अपरेसन एपिक फ्युरी सुरु भएको करिब एक हप्तामा मध्यपूर्वको सुरक्षा व्यवस्था अत्यन्त तनावपूर्ण बनेको छ। यसबारेमा हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनालको यो पछिल्लो ताजा अपडेट सहितको रिपोर्ट।
आज गृहमन्त्री क्रिस्टी नोएमलाई पदबाट हटाएका छन्। गृहमन्त्री नोएमलाई हटाइसकेपछि उक्त रिक्त पदमा उनले ओक्लाहोमाबाट निर्वाचित सिनेटर मार्क वेबन मुलेनलाई नयाँ गृहमन्त्री बनाउने प्रस्ताव गरेका छन्। तर सिनेटले अनुमोदन नगरिकन उनी नियुक्त हुन सक्ने छैनन् र यो अनुमोदन प्रक्रियामा गएको छ। गृहमन्त्री नोएमलाई बर्खास्त गर्नुपर्ने कारण चाहिँ इरानको युद्धसँग सम्बन्धित भने छैन। नोएमले मिनिसोटामा दुईजना अमेरिकी नागरिक मारिएको र त्यहाँ भएको जुन गत हप्ताहरूमा भएका जे जस्ता घटनाहरू थिए ती घटनाहरू र आइस प्रहरीको लगायतका जो आफ्नो गृह मन्त्रालय अन्तर्गतका विज्ञापनहरू निर्माण गर्ने क्रममा ठूलो धनराशि खर्च गरेको र आफै एउटा चाहिँ मोडलको रूपमा प्रस्तुत भएको कुराले निकै आलोचना भएको थियो। विपक्षी डेमोक्रेटहरूले नोएमको राजीनामा माग गर्दै आएका थिए र अहिले यसै बीचमा राष्ट्रपति ट्रम्पले उनलाई हटाएका छन्। तर उनलाई सिल्ड अफ the Americas नामक नयाँ सुरक्षा पहलका लागि विशेष दूतको जिम्मेवारी दिइने ट्रम्पले बताएका छन्।
नोएम ट्रम्प प्रशासनको कडा आप्रवासन नियन्त्रण अभियानको प्रमुख अनुहार मानिन्थेन। उनी आफै अन the spot गएर जति पनि यो आइस प्रहरीका छापाहरूदेखि जो इमिग्रेसनका सवालहरूमा सीमामा जानेदेखि हर कुरामा उनी त्यसरी डटेर खटिरहेका थिएन। तर पनि उनको यो एक वर्ष कार्यकालमा निकै आलोचना उनले खप्नु परेको थियो। गृह सुरक्षा विभागले करिब 22 करोड डलरको विज्ञापन अभियान चलाएको र त्यो चलाएको अभियानमा नोएम आफै प्रमुख पात्र बनेर देखिएको भनेर निकै आलोचना भएको थियो र 20 करोड डलरका दुईटा लग्जरी विमान खरिद गरेर सरकारी यात्राका लागि प्रयोग गरेको, मिनेसोटाको मिनियापोलिसमा संघीय आप्रवासन एजेन्टको कारवाहीमा दुई अमेरिकी नागरिक रेडी गुड र एलेक्स प्रेटी मारिएपछि पनि निकै आलोचना भएको र त्यो आलोचनाबाट बच्नका लागि पनि ट्रम्पले यो प्रयोग गरेको बुझिएको छ। यता अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको सैन्य अभियान अपरेसन एपिक क्युरी सातौं दिनमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति ठूलो मात्रामा नष्ट भइसकेको भनेर आज व्हाइट हाउसमा आयोजित एउटा कार्यक्रममा दावी गरेका छन्। ट्रम्पका अनुसार पछिल्ला 3 दिनमा 24वटा जहाज नष्ट गरिएको, धेरै मिसाइल प्रणालीहरू ध्वस्त गरिएको, इरानको 60 देखि 64% सैन्य संरचना नष्ट भएको ट्रम्पले दावी गरेका छन्। अमेरिकी रक्षा विभागका प्रमुख पिट हेक्सेथले अमेरिकासँग पर्याप्त हतियार भएको र आवश्यक परे लामो युद्ध जारी राख्न सकिने बताएका छन्, तर त्यति लामो युद्ध जान पर्ला जस्तो आफूले नसोचेको उनले अर्को एउटा फ्लोरिडाको कार्यक्रममा सार्वजनिक गरेका छन्। अमेरिकी सैन्य कमान्डर ब्राड कुपरले युद्ध सुरु भएपछि इरानले 12 देशलाई निशाना बनाएको आरोप लगाए। अमेरिका मात्रै होइन, उनले 12वटा देशलाई निशाना बनाएको र इरान एक्लिँदै गएको उनले बताए। संयुक्त अरब इमिरेट्स, कतार, बहराइन, साउदी अरब, कुवेत जस्ता देशहरू अमेरिकासँग सुरक्षा सहयोग गर्न तयार भएको संकेत पनि दिएका छन्। अमेरिकी संसदको तल्लो सदनले ट्रम्पलाई इरान विरुद्धको सैन्य अभियान रोक्नुपर्ने प्रस्ताव अस्वीकार गरेको छ। योभन्दा अगाडि सिनेटले पनि अस्वीकार गरेको थियो र अब चाहिँ ट्रम्पलाई झन सजिलो भएको छ यो युद्ध अगाडि बढाउनको लागि। मध्यपूर्वमा भइरहेको यो युद्धले धेरैको ज्यान लिएको छ, जनधनको ठूलो क्षति भएको छ, 1200 भन्दा बढी मान्छे मारिएका छन्, हजारौं घाइते छन्, क्षतिको कुनै लेखाजोखा नै छैन। यस्तो यो अनिश्चितताका बीच यो इरान युद्ध सँगसँगै मध्यपूर्वमा विभिन्न देशमा भइरहेका युद्धहरू अगाडि बढिरहेको अवस्था छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा हामी मतगणनाको पछिल्लो अद्यावधिक गराउने क्रममा निरन्तर छौँ र अब यसैका लागि हामी हाम्रा संवाददाता लक्ष्मीराज पाध्यासँग जोडिँदैछौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
लक्ष्मी, बाजुराको पछिल्लो मतगणनाको खबर अद्यावधिक गराइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अपडेटको क्रममा यति बेला हामी बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा छौँ। हिजो मात्रै सम्पन्न प्रतिनिधि सभा निर्वाचन पश्चात बाजुरा जिल्लामा मतपेटिकाहरू ल्याउने क्रम जारी रहेको छ। बाजुरा जिल्ला हिमाली जिल्लामा पर्ने भएका कारणले यातायातका साधनहरूको त्यति पहुँचमा नभएका हिमाली गाउँपालिका वडा नम्बर 1 र 2 को मतपेटिकाहरू आउने बाँकी नै छ। अहिले मात्रै हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई खबर गर्दा हेलिकप्टरको व्यवस्थापन हुँदैछ र केही समयमा हेलिकप्टर जाने तयारी गर्दैछ भन्ने पनि हामीले सुनेका छौँ र जिल्लाभरि अन्य स्थानीय तहबाट मतदान केन्द्रबाट चाहिँ मतपेटिकाहरू पुगिसकेको र दुईटा वडाको मात्र बाँकी रहेको भन्ने हामीले जानकारी लिएका छौँ।
भनेपछि मतगणना कुन समयदेखि जारी रहने बताइएको छ?
सरोज, बाजुरा जिल्लामा अब त्यो हिमाली गाउँपालिका वडा नम्बर 1 र 2 को मतपेटिकाहरू पुग्न कम्तीमा 12 बजेभन्दा अगाडि नपुग्ला कि भन्ने आकलन गरिएका छौँ। किन भन्दा आज बाजुरा जिल्लामा बिहानदेखि मौसम खराबी भएको छ र हेलिकप्टर पनि जान सक्छ या सक्दैन भन्नेमा दुविधा भएका कारणले केही समय लाग्छ र मतगणना आज रातिबाट मात्रै हुने मुख्य निर्वाचन अधिकृतज्यूले भन्नुभएको छ।
हस्त जानकारीको लागि धन्यवाद लक्ष्मी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता बाजुराबाट लक्ष्मीराज उपाध्याय। मतगणना सम्बन्धी पछिल्लो खबर अद्यावधिक गराउने क्रममा हुनुहुन्थ्यो। उहाँका अनुसार बाजुरामा चाहिँ मतगणनाको प्रक्रिया अगाडि बढेको छैन र त्यहाँको मौसमको खराबीका कारणले बाजुराका हिमाली विभागका मतपेटिकाहरू चाहिँ मतगणना स्थलसम्म पुग्ने वातावरण अहिलेसम्म बनेको छैन र मध्याह्न 12 बजेसम्म चाहिँ त्यो मतपेटिका मतगणना स्थलमा पुगेपछि त्यसपछि मतगणना सुरु हुने खबर हामीले हाम्रा बाजुराका खबरदाता लक्ष्मी राज उपाध्यायबाट प्राप्त गरेका छौँ।
र खबर अद्यावधिक गराउने क्रममा नै छौँ हामी। पछिल्लो मतगणनाका प्रारम्भिक प्रक्रियाहरू कसरी अगाडि बढेका छन् र त्यसबाट प्रारम्भिक परिणाम के देखिरहेको छ भन्ने सन्दर्भमा निरन्तर अद्यावधिक गराइरहेका छौँ र यसै क्रममा अब हामी लाग्छौँ सिराहातर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दर्शकवृन्द, यति बेला हाम्रा खबरदाता शुभनारायण कामती सिराहाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। शुभनारायण, के छ त सिराहाको पछिल्लो खबर, मतगणना सम्बन्धी खबर के छ, अद्यावधि गराइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत म अहिले सिराहा जिल्लाको क्षेत्र नम्बर 3 मा रहेको मतदान स्थलमा छु, जहाँ अहिलेसम्म मतगणनाको कार्य सुरु भएको छैन। अहिले बिहान 8 बजे बैठक राख्ने कुरा भएको छ। त्यसै गरी सिराहा क्षेत्र नम्बर 4 मा मात्रै बिहान मतगणना सुरु भएको छ, तर सिराहा क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 मा अहिले मतगणना सुरु भएको छैन अहिलेसम्म। जिना हामीले अघि मात्रै कुरा गर्दाखेरि यो सिराहा जिल्लामा शान्तिपूर्वक मतदान सम्पन्न भएको र सिराहा जिल्लामा जम्मा 4,53,645 मतदाता रहेकोमा जम्मा सिराहा जिल्लामा 2,90,447 मतदान भएको भनेर हामीलाई जानकारी भएको छ।
शुभनारायण, जस्तो अघि यहाँले सिराहा 4 को पनि कुरा गर्नुभयो, के छ त्यहाँको पछिल्लो अद्यावधि, केही जानकारी पाउनु भएको छ?
सरोज, अहिले मतलब त्यस्तो केही मतलब जानकारी अहिले आएको छैन, भर्खर मात्रै मतगणना सुरु भएको छ, अहिलेसम्म कुनै डाटा बाहिर आएको छैन सरोज।
अन्य क्षेत्रको मतगणना चाहिँ सुरु भइसकेको छैन होइन उसो भए?
सिराहा जिल्लामा जम्मा 4वटा क्षेत्र रहेकोमा जम्मा 4 नम्बर क्षेत्रमा मात्रै अहिले मतगणना भर्खर मात्रै सुरु भएको छ, अरू 3वटामा सुरु भएको छैन अहिलेसम्म।
सर्वदलीय बैठक कति बेला बोलाइएको छ अन्य क्षेत्रको?
8देखि 8:30 बजेको बिचमा बैठक बस्ने भनेर कुरा भएको छ।
धन्यवाद जानकारीको लागि। त्यहाँ भइरहेको मतगणना र अन्य प्रक्रियाको सन्दर्भमा निगरानी बनाइराख्नुहोला, हामी नजर लगाइराख्नुहोला। फेरि हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ र त्यहाँको सन्दर्भमा जानकारी लिनेछौँ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रम जारी छ। अहिलेलाई बाँकी खबर। मतदान गर्न जाने क्रममा हातपात हुँदा कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाही घाइते भएका छन्। उनको अतरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। शंकर प्राविको मतदान स्थलमा मतदान गर्न जाने क्रममा आफूमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको उनले बताएका छन्। शाहीको टाउकोमा चोट लागेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को शंकर आधारभूत विद्यालय मतदान स्थलमा एमाले र कंग्रेस कार्यकर्ता बीच विवाद पनि भएको हो। घाइते वडाध्यक्ष गत स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित भएका हुन्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा हामी देशभरका हाम्रा खबरदाता मार्फत मतगणनाको पछिल्लो खबर अद्यावधिक गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ रौतहटतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता गौतम श्रेष्ठ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
यति बेला रौतहटबाट हाम्रा खबरदाता गौतम श्रेष्ठ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। गौतम, रौतहटको पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
सरोज, रौतहटको चारवटा निर्वाचन क्षेत्रमध्ये निर्वाचन क्षेत्र नम्बर 4 मा हिजो रातिदेखि मतगणना सुरु भएको छ भने रौतहटको बाँकी 3वटा निर्वाचन क्षेत्रको मतगणना सुरु हुन सकेको छैन। म यतिखेर रौतहट क्षेत्र नम्बर 1 मा रहेको मतगणना केन्द्रमा छु र यहाँ अब केही बेरपछि नै मतगणना सुरु हुने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। सर्वदलीय बैठक हिजो राति सम्पन्न भइसकेको छ र हिजो राति बसेको सर्वदलीय बैठकले आज बिहान 7 बजेबाट मतगणना सुरु गर्ने भने पनि अहिलेसम्म यहाँ मतगणना स्थलमा राजनीतिक दलका प्रतिनिधिहरू आइ नसकेको अवस्था रहेको छ र केही बेरपछि मात्रै 8, 8:30 बजेपछि मात्रै यहाँ मतगणना सुरु हुने भन्ने हामीले जानकारी पाइरहेका छौँ। यद्यपि रौतहटको क्षेत्र नम्बर 4 मा भने मतगणना सुरु भइसकेको छ र रौतहट क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल अग्रस्थानमा देखिएका छन्। प्रारम्भिक यो मतगणनाको मत गन्दै गर्दा उनी अग्रस्थानमा देखिएका छन्। 1022 मत उनले प्राप्त गरेका छन् भने त्यसै गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी उनलाई पछ्याइरहेको अवस्थामा रहेको छ।
जस्तो यहाँले जानकारी गराउनु भयो नि, दलका प्रतिनिधिहरू नआइसकेको अवस्था भनेर, यो के स्वाभाविक ढङ्गले ढिला भएको हो कि अन्य केही कारण बुझ्नु भएको छ?
मैले यहाँ सुरक्षाका अधिकारीहरूसँग भर्खरै कुरा गरेको थिएँ र केही दलका प्रतिनिधिहरू आउनु भएको छ भन्ने जानकारी हामीले पाएका छौँ र सबै दलका प्रतिनिधि नआइसकेकोले यो मतपेटिका राखिएको स्थानको तालचा अहिले पनि खुल्न सकेको छैन र उहाँहरू सबैजना आएपछि मात्रै यो तालचा खोलेर मतगणनाको काम सुरु गर्ने भन्ने जानकारी पाएका छौँ। यद्यपि उनीहरूका जो प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरू जो चाहिँ यो मतगणनाको क्रममा मत गन्ने क्रममा बस्नुहुन्छ उहाँहरू पनि आइ नपुग्नु भएको अवस्था रहेको छ र त्यो कारणले अलिकति यो यस क्षेत्रमा चाहिँ यो विलम्ब भइरहेको छ। यद्यपि सुरक्षाकर्मीहरू यहाँ देखिन्छन्, केही राजनीतिक दलका प्रतिनिधिहरू पनि छन्, बाँकी अरू दलका प्रतिनिधिहरू नभएको हुनाले चाहिँ अलिकति विलम्ब भएको छ।
धन्यवाद जानकारीको लागि। यति बेला रौतहटबाट हाम्रा खबरदाता गौतम श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो।
हामी यति बेला एभी न्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हाम्रा देशैभरि रहेका विभिन्न जिल्लाबाट हाम्रा खबरदाता मार्फत हरेक मतगणना केन्द्रको पछिल्लो खबर अद्यावधिक गराउने क्रममै छौँ र यही क्रममा अब लागौँ सुदूरपश्चिमको कैलालीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा सुदूरपश्चिम ब्युरो प्रमुख हरिश विक। हामीसँग यति बेला प्रत्यक्ष जोडिसक्नु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
कैलालीबाट खबरदाता हरिश विक हाम्रो सम्पर्कमा आइसक्नु भएको छ प्रत्यक्ष। हरिश, के छ पछिल्लो अद्यावधिक सुदूरपश्चिमको र कैलालीको?
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यस क्रममा म सरोज कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना स्थलमा छौँ र यहाँबाट तपाईँलाई जानकारी गरेर राखेको छु। खास गरी समग्रमा सुदूरपश्चिमको विषयलाई कुरा गर्ने हो भने सरोज, यति बेला कञ्चनपुरका तीनवटै निर्वाचन क्षेत्रमा चाहिँ मतगणना हिजो आज बिहान 4 बजेदेखि नै सुरु भइसकेको हामीले जानकारी पाएका छौँ र त्यसै गरी कैलालीको 1 नम्बर क्षेत्र र त्यसै गरी यो 5 नम्बर क्षेत्रमा पनि अबको केही समयपछि यो क्षेत्रमा पनि मतगणना सुरु हुने हामीले जानकारी पाएका छौँ। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने सरोज, सुदूरपश्चिमका यो कञ्चनपुर जिल्लाको केही मत परिणाम हामीले पाएका छौँ, त्यसको विवरण म तपाईँलाई बताउन चाहन्छु। खास गरी कञ्चनपुरको 1 नम्बर क्षेत्रमा जनक धामी, रासोपाका जनक धामी 800-700 मत गणना गर्दै गर्दा रासोपाका जनक धामी अग्रपंक्तिमा रहेका छन् र त्यहाँ उहाँले 401 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी दोस्रो स्थानमा उज्यालो नेपालका प्रतिनिधि हुनुहुन्छ, उहाँले 106 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा तारालामा तामाङ हुनुहुन्छ नेकपा एमालेका तर्फबाट, उहाँले चाहिँ 100 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेपाली कङ्ग्रेसका गोपी उपाध्याय हुनुहुन्छ, उहाँले 97 मत प्राप्त गर्नुभएको छ। यो हामीलाई चाहिँ 4 बजे पछिको चाहिँ यो मतगणनाको मत परिणाम हो। र त्यसै गरी कञ्चनपुरको 2 नम्बर क्षेत्रमा रासोपाका दीपक बोहरा निकै अगाडि रहेको यहाँ हामीले मत परिणाम पाएका छौँ र उहाँ 632 उहाँले प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेपाली कङ्ग्रेसका एनपी साउदले 145 मत प्राप्त गर्नुभएको छ भने एमालेका बचन बहादुर सिंहको 135 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ताराले 45 मत प्राप्त गरेको हामीले त्यहाँबाट मत परिणाम प्राप्त गरेका छौँ। र त्यसै गरी कञ्चनपुरकै क्षेत्र नम्बर 3 मा रासोपाका ज्ञानेन्द्र सिंह महत 260 मतले अगाडि छन्। उहाँले 260 मत प्राप्त गर्नुभएको छ। त्यहाँ चाहिँ 600 भोट गणना भएको छ, मत गणना भएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका हरिप्रसाद बोहरा चाहिँ 100 उहाँले मत प्राप्त गर्नुभएको छ। एमालेका दीपक प्रसाद भट्टले 61 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेकपाका मानबहादुर सुनारले 38 मत प्राप्त गर्नुभएको हामीले जानकारी पाएका छौँ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम पनि मैले अलि केही बेर अगाडि मात्रै त्यहाँ पाएको थिएँ। त्यहाँको चाहिँ नेपाली कङ्ग्रेस नै अहिले अगाडि छ भन्ने खालको हामीले जानकारी पाएका छौँ र दोस्रो स्थानमा त्यहाँ रासोपा छ भन्ने हामीले त्यहाँ जानकारी पाएका छौँ। र कैलालीका अन्य क्षेत्रहरूमा मत परिणाम चाहिँ सार्वजनिक गणना हुन सकेको छैन। खास गरी कतिपय ठाउँहरूमा चाहिँ अहिले पनि कैलालीमा चाहिँ मत पेटिकाहरू आइसकेका छन्, हिजो राति नै आइसकेको छ र कैलालीका अन्य क्षेत्रहरूमा चाहिँ सर्वदलीय बैठक बस्न बाँकी रहेको भन्ने खालको पनि हामीले सूचना प्राप्त गरेका छौँ। खास गरी कैलालीको 3 नम्बर क्षेत्र, कैलालीको 4 नम्बर क्षेत्र र कैलालीको 2 नम्बर क्षेत्रमा पनि यति बेला मतगणना अबको केही बेरपछि हुने हामीले जानकारी पाएका छौँ। सरोज, म खास गरी तपाईँलाई सुदूरपश्चिमका अन्य जिल्लाहरूको पनि वस्तुस्थितिका बारेमा जानकारी गराउन चाहन्छु। खास गरी कैलाली बैतडीमा 11 बजेबाट मतगणना सुरु हुने भनिएको छ। त्यसै गरी बाजुरामा चाहिँ हिमाली गाउँपालिकाको वार्ड नम्बर 1 र 2 को मतपेटिकाहरू अझैसम्म पनि आउन सकेको स्थिति छैन, किनभने त्यो दुर्गम हिमाली पहाडी जिल्ला भएका कारणले गर्दाखेरि त्यहाँबाट हेलिकप्टर मार्फत मतपेटिका ल्याउनु पर्ने भएका कारण त्यहाँको मत गणना कतिखेर हुन्छ भन्ने कुराहरू निश्चित भइसकेको छैन, किनभने अब 4 बजे हुन्छ कि अथवा साँझबाट सुरु हुन्छ त्यो भन्ने जानकारी प्राप्त पछि नै हामीले जानकारी तपाईँलाई दिनेछौँ। र त्यसै गरी अछाममा पनि अहिले केही बेरमै सर्वदलीय बैठक बस्ने र त्यसपछि दुईवटै निर्वाचन क्षेत्रहरूमा 10 बजे भित्रै मतगणनाको प्रक्रियालाई अगाडि बढाउने भन्ने खालको हामीले सूचना पाएका छौँ। त्यसै गरी बझाङमा पनि 11 बजेबाट मतगणना सुरु हुने भनिएको छ। त्यहाँ पनि हिमाली गाउँपालिकाको ती वडाहरूबाट मतपेटिका चाहिँ हेलिकप्टर मार्फत ल्याउनु पर्ने स्थिति छ बझाङमा पनि, त्यस कारणले त्यहाँ पनि ढिलो हुने भन्ने खालको जानकारी पाएका छौँ। त्यसै गरी दार्चुलाकोमा पनि आज 4 बजे सम्म चाहिँ मतगणना हुने देखिएको छ। त्यहाँ पनि अलिकति विकट पालिकाका मतपेटिकाहरू आउन अलिकति ढिलाइ भएपछि त्यहाँको स्थिति त्यस्तो छ। त्यसै गरी डडेलधुरामा पनि अब केही समयपछि मतगणना सुरु हुने भनेर हामीले जानकारी पाएका छौँ। सरसर्ती हेर्दाखेरि सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूमा 7वटा जिल्लाहरूमा मतपेटिकाहरू आइसकेको छ र बझाङ र बाजुराका जिल्लामा मात्रै मतपेटिका आउन बाँकी रहेको हामीले जानकारी पाएका छौँ। र अब अहिले जुन स्थानबाट तपाईँलाई हामी जानकारी गराइराखेका छौँ सरोज, यो कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 हो र यहाँ पनि अहिले थुप्रै नेता तथा कार्यकर्ताहरू अहिले हामीसँग हुनुहुन्छ। तपाईँ एकपल्ट हाम्रो उम्मेदवार डाक्टर आनन्द चन्द हुनुहुन्छ। हामी यहाँ थुप्रै रासोपाका नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ। तपाईँ यहाँबाट निकाल्नुहोस् अनि त्यसपछि चाहिँ नि अनि यहाँ हुनुहुन्छ यो क्षेत्रबाट उम्मेदवारी दिएका प्रेमबहादुर आले पनि यो ठाउँमा आइपुग्नु भएको छ। पछिल्लो पटक उहाँहरूसँग हामी छोटो प्रतिक्रिया लिने कोसिस गरिराखेका छौँ। एकैछिन हामी अलिकति छोटो प्रतिक्रिया, यहाँहरू निकै उत्साहका साथ आउनु भएको छ। यहाँ चाहिँ आनन्द चन्द हुनुहुन्छ, डाक्टर आनन्द चन्द हुनुहुन्छ। यो क्षेत्रबाट उहाँले चाहिँ रासोपाबाट उहाँ चाहिँ यो उम्मेदवार दिनुभएको थियो। अब यहाँ मतगणना स्थलमा हुनुहुन्छ, कतिखेर सुरु हुन्छ, के भइरहेछ यो बताइदिनुहोस् न।
अब आधी घन्टामा सुरु हुन्छ भन्ने हामीले आकलन गरेका छौँ र सुरु हुने भन्ने यताबाट जानकारी पनि आइसकेको छ। छिट्टै सुरु हुन्छ। अब
छिटो सुरु भएपछि मत परिणाम पनि छिटो आउँछ भन्ने हामीले आकलन गर्न सकिन्छ कि छैन? जस्तो अब हिजोदेखि यहाँ मतपेटिका आइसकेको थियो, 11 बजे भित्र मतगणना गर्ने भन्ने खालको कुराहरू भएको थियो, तर अहिलेसम्म पनि मत हुन सकेको छैन मतगणना। यो किन, खास के कारणले भएको हो?
तयारी नपुगेरै होला नि। हाम्रो होइन, हाम्रो तयारी होइन, यता त्यो तयारी नपुगेर हो।
तपाईँहरूको त्यस्तो कतिको उत्साहित हुनुहुन्छ? अब देशैभरि रासोपाको लहर पनि छ, अब यो क्षेत्रका हिसाबले पनि तपाईँले कुरा गरिरहँदाखेरि के भन्न चाहनुहुन्छ? तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो जित सुनिश्चित छ, उत्साही नै छौँ। अब देशभरि परिवर्तनको लहर चलेको छ, सबैले परिवर्तन खोजेका छन्, देशमा केही नयाँ गर्न सकिन्छ कि भन्ने सोच नेपाली जनतामा छ र त्यसको उद्घोष झापाबाट होस् अथवा काठमाडौँबाट होस् त्यो भइरहेछ र पक्कै पनि देशभरि नै राम्रो हुन्छ। हाम्रो जित्ने कुरामा त शङ्कै छैन, त्यो त विज्ञान नै फेल हुनुपर्छ।
यसरी दाबी गरिराख्नु भएको छ सरोज। खास गरी उहाँ चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार हुनुहुन्छ रासोपाका तर्फबाट। उहाँले चाहिँ आफूलाई दाबी गर्नुभएको छ यो क्षेत्रबाट हामी 100% हामी हाम्रो मत, हाम्रो पक्षमा मत परिणाम आउँछ भनेर। त्यस्तै हामी यो क्षेत्र खास गरी निकै चर्चाको क्षेत्र पनि हो सरोज। खास गरी यो क्षेत्रलाई चाहिँ आम सुदूरपश्चिमका आम जनताले निकै चासोका साथ हेरेका थिए र देशभरिबाट पनि निकै चासोका साथ हेरिएको यो क्षेत्र हो। र यहाँ अर्का एकजना उम्मेदवार हुनुहुन्छ जो प्रेम आले, उहाँले पनि आफू जित्छु भनेर दाबी गरिराख्नु भएको छ। उहाँ पनि एकदमै प्रचार प्रसारका क्रममा होस् अथवा चाहिँ अन्य बेला होस्, हिजोमा साँझसम्म पनि हामी चाहिँ जित्छौँ भन्ने खालको उहाँले आकलन गर्नुभएको छ। हुन त अब मतपेटिकाले त्यो निर्णय गर्ने कुरा हो। यद्यपि जुन चाहिँ पछिल्लो पटक जुन रासोपाले आफ्नो जुन जनलहर ल्याएको छ, यसलाई चाहिँ जुन आनन्द चन्दजीले भन्नुभएको छ त्यो एउटा पाटोबाट हेर्न सकिन्छ। उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हरिजी।
के भन्न चाहनुहुन्छ, अब यो मत गणना अबको केही बेरपछि हुन्छ, अब कसरी मतगणना हुन्छ अनि तपाईँहरूले अहिलेसम्म ढिलाइ किन गर्नुभयो, यो पनि थोरै बताइदिनुहोस् न।
पनि हिजो हामी चाहिँ सर्वदलीय बैठक बस्यौँ राति 11 बजे। अनि हिजोदेखि चाहिँ मत काउन्ट सुरु गर्ने भनेको, पछि चाहिँ निर्वाचन अधिकृतजीले नै अब सबै चाहिने कर्मचारीहरू थाक्नु भएको छ, त्यो हुनाले अहिले चाहिँ सम्भावना हुँदैन, भोलि बिहान 7 बजीदेखि गरौँ भन्नुभयो। हामी त सबै दल तयारै थियौँ काउन्ट गर्नको लागि, तर उहाँहरूका कारणले गर्दाखेरि थकाइ पनि भयो हुन पनि है 2-3 दिनदेखि। त्यो भएको हुनाले अब सबै ठाउँबाट मतपेटिका पनि आइसकेको थियो, मतपेटिका पनि ओसार्न पर्ने, एजेन्टहरूको चाहिँ बनाउनु, ब्याचहरू बनाउनु पर्ने, पासहरू, त्यसले गर्दाखेरि ढिलो पनि भयो। त्यो हुनाले अब अहिले 8 बजीदेखि मतदान काउन्ट सुरु हुन्छ।
सुरु हुन्छ। अब खास गरी यो क्षेत्रलाई अघि पनि मैले भने निकै चासोका साथ हेरिएको छ। तपाईँ डोटीबाट निर्वाचन लड्नका लागि यो कैलालीको क्षेत्र नम्बर 5 रोज्नु भएको हो। प्रेम आले आइसकेपछि यहाँ धेरै कुराहरू परिवर्तन हुन्छ भन्ने खालको जनमानसमा एक खालको देखिन्थ्यो र रासोपाको पछिल्लो पटकको जुन स्थितिको कुरा पनि थियो, यो कुरालाई गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले चाहिँ यो के भन्न चाहनुहुन्छ? हजुरले कतिको आशावादी हुनुहुन्छ? तपाईँको एउटा लहर पनि देखिन्थ्यो होइन, के भन्न चाहनुहुन्छ?
अब विगतमा जसरी डोटी जिल्लाको समग्र विकासको निमित्त डोटी जिल्लाको समग्र विकासको लागि म लागि परेको थिएँ, त्यही विकासको आधारमा चाहिँ जनताले मूल्याङ्कन गर्नुभएको छ। यो भनेको अलिकता अरू क्षेत्रभन्दा शिक्षित ठाउँ, धनगढी कैलालीको क्षेत्र नम्बर 5 भनेको अलि विद्वानहरू पढे लेखेका चाहिने, हुन त अन्य जिल्लामा पनि छन् तर अलि बढी इन्टेलेक्चुअल एजुकेटेड व्यक्तिहरू भएको हुनाले यहाँ चाहिने मैले विगतमा म चाहिँ अरूको तुलनामा, अरू उम्मेदवारको तुलनामा मेरो राम्रै होला जस्तो मलाई लाग्छ। किनभने म सबै ठाउँमा जाँदाखेरि मेरो लागि एउटा यो चुनौती पनि हो, नयाँ निर्वाचन क्षेत्र पनि हो होइन। मेरो चाहिने प्रतिबद्धता पत्रमा पनि मैले गेटा मेडिकल कलेजलाई चाहिँ 300 देखि 600 शैय्याको बनाउने भनेको थियो। त्यस्तै यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कुरा थियो। त्यसपछि गएर तपाईँको चाहिने यो धनगढीको विमानस्थललाई चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, यता सेती प्रादेशिक हस्पिटललाई चाहिँ स्तर उन्नति गर्ने र त्यसमा चाहिँ थारू समुदायका मानिसहरूलाई लाग्ने रोग जो सिकल सेल अहिलेसम्म राज्यले न अनुसन्धान गर्न सकेछ न त्यसको चाहिने उपचार गर्न सकेछ। कम्तीमा त्यसलाई चाहिँ छुट्टै चाहिने वार्डको स्थापना गरेर थारू समुदायलाई लाग्ने यो सिकल सेलको अनुसन्धान पनि गर्ने र त्यसको निःशुल्क उपचार पनि गर्ने भनेर मेरो प्रतिबद्धता पत्रमा राखेको छु। युवाहरू जुन खाडीमुलक पलायन भएका छन् तिनलाई कसरी रोक्न सकिन्छ नेपालमा, त्यसको लागि मसित प्लान पनि छ। यी सबै कुरा शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारीदेखि लिएर सबै कुरालाई मध्यनजर गरेर मैले आफ्नो एजेन्डाभित्र राखेको छु। र विगतमा म 3 पटक सांसद र 3 पटक मन्त्री हुँदाखेरि मैले नेपाली जनताको शिर कतै पनि निहुरिने काम मैले गरेको छैन। मलाई लाग्छ म अरू उम्मेदवारभन्दा बेटर टेस्टेड पनि हो। त्यसो भएको हुनाले मेरो चाहिँ सम्भावना प्रबल छ। अब मतपेटिकाभित्र मत आइसकेको छ। कहीँ दुई चारवटा वडामा म पछाडि भए पनि 15वटा वडामा म अग्रता मैले कायम गरेको छु, 21वटा वडा मध्येमा।
तपाईँ उत्साहित हुनुहुन्छ?
एकदम म ढुक्क छु, ढुक्क छु।
सरोज, पक्कै पनि यो क्षेत्रमा अब यहाँका जनताले एउटा चाहिँ यहाँ चाहिँ प्रेमाले र रासोपाका बीच नै कडा प्रतिस्पर्धा हुने र त्यसै गरी कङ्ग्रेस पनि एउटा बलियो चाहिँ कङ्ग्रेसको पनि बलियो स्थान भएको यो क्षेत्र हो भनेर चाहिँ विभिन्न हिसाबले आकलन गरेको यो ठाउँ हो। त्यसकारण अहिले तपाईँले भने जस्तै अब रासोपाका चाहिँ डाक्टर आनन्द चन्दले यदि मैले हारेँ भने विज्ञान नै फेल हुन्छ भनेर कडा रूपमा दाबी गर्नुभएको छ र यसै यो क्षेत्रलाई तपाईँले पनि बुझिसक्नु भएको छ। यहाँ चाहिँ केही युवाहरू हुनुहुन्छ, हामी तपाईँसँग कुराकानी गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ तपाईँहरू कति बेलादेखि पर्खिनु भएको छ, के भन्न चाहनुहुन्छ?
हामी भइसक्यो, हिजोदेखि नै हामी यहाँ पर्खिरहेका छौँ। अहिले चाहिँ यो जित भनेको एउटा उत्साहको जित हुनुपर्छ, एउटा परिवर्तनको जित हुनुपर्छ, सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने एउटा जनलहर फैलिएको छ। तर यसमा चाहिँ के भइरहेको छ भने जुन मौन अवधि छ त्यो मौन अवधिमा पनि विभिन्न खालका चहल खेल एउटा हल्ला सत्य हो या होइन त्यो त्यसले असर गर्दैन भने त्यो स्वतन्त्र पार्टी
अब मतगणना कार्य सुरु हुने भएकाले सम्पूर्ण प्रतिनिधिलाई भित्र प्रवेश गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
विज्ञानको जित हुनेछ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद। सरोज, अब यसमा अब
एउटा पार्टीको बढीमा चारजना मतगणना सुरु हुने भएकाले एउटा उम्मेदवारको बढीमा चारजना।
भर्खरै मात्र माइकिङ गरिएको छ। अब यहाँ चाहिँ उम्मेद्वारका प्रतिनिधिहरूलाई अबको यो मतदान गणना स्थल यहाँभित्र बनाइएको छ। यो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबरका सुदूरपश्चिम ब्युरो प्रमुख हरिश विक। कैलाली क्षेत्र नम्बर 5बाट चाहिँ त्यहाँको पछिल्लो मतगणनाको परिणामबारे हामीलाई खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। उहाँका अनुसार कञ्चनपुरको तीनवटा क्षेत्र मध्ये तीनवटै क्षेत्रहरूको चाहिँ मतगणनाको प्रक्रिया अगाडि बढेको छ र विकट पालिकामा रहेका मतपेटिकाहरू चाहिँ मतगणना केन्द्रसम्म ल्याउनलाई समस्या भइरहेका कारण अरू कैलालीका 1, 5 क्षेत्रहरूको चाहिँ मतगणनाको प्रक्रिया ढिलाइ भइरहेको हामीले हाम्रा खबरदाता मार्फत जानकारी पाएका छौँ। हामी यति बेला देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा देशभरका खबरदाता मार्फत मतगणना।